नमस्ते सबैजनालाई। आज शुक्रबार बिदाको दिन। आज हामी बजारको एकदमै डिटेल्समा एनालाइसिस गर्नेछौँ र जो जसले बेच्नु भएको छ अब कुन रेन्जमा गएर हामी इन्ट्री गर्ने र जो जसले बेच्नु भएको छैन अब हामीले कस्तो स्ट्राटेजी बनाउने र हामी विकलीमा सबैभन्दा एकुमुलेसन भएको स्टक र सबैभन्दा डिस्ट्रिब्युसन भएको स्टकहरू त्यसको बारेमा पनि आज हामी चेक गर्नेछौँ र हिजोको फ्लोर सिट पनि हामी चेक गर्नेछौँ बजारमा होइन कुन कुन ब्रोकरहरूले के कति बाई सेल गरेको रहेछ त्यसको बारेमा पनि आज हामी कुरा गर्नेछौँ। र सबभन्दा इम्पोर्टेन्ट कुरा म के भन्न चाहन्छु भने धेरैजना सरहरूले के भन्नुभएको छ भने अब नयाँ क्लास कहिलेबाट सुरु गर्ने हो सर होइन, धेरैजनाले चाहिँ नयाँ क्लास अब कहिलेबाट सुरु गर्नुहुन्छ, एकदमै तपाईँको भिडियोहरू राम्रो लाग्छ, क्लास लिन मन लागेको छ, एकदमै हामी जिरो लेभलमा छौँ, जहिले पनि मार्केट बढ्दा पनि हामीले पैसा कमाउन सकेनौँ, जहिले पनि लस मात्र हुन्छ, कसरी चाहिँ अब हामीले त्यो लसहरूलाई चाहिँ रिकभर गर्ने भनेर एकदमै क्लासको बारेमा सोधिरहनु भएको थियो र मैले धेरै दिन भएको थियो क्लास पनि नलिएको। र हाम्रो यही सन्डेबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लास सुरु हुँदैछ। जसलाई चाहिँ टेक्निकलको केही पनि नलेज थाहा छैन होइन, कसरी चाहिँ अब हामीले बाई सेल गर्ने, कुन रेन्जमा बाई गर्ने, कुन रेन्जमा सेल गर्ने, कसरी प्रफिट बुक गर्ने होइन, कसरी चाहिँ हामीले टेक्निकल हेरेर बाई सेल गर्ने त्यसको बारेमा हामी आइतबारबाट क्लास सुरु गर्दैछौँ। एकदमै जिरो लेभलबाट क्लासहरू सुरु हुँदैछ। जसलाई टेक्निकल आउँदैन तपाईँले मेरो यो वाट्सएप नम्बरमा मेसेज अथवा कल गरेर चाहिँ हाम्रो क्लासको लागि जोइन गर्न सक्नुहुन्छ। र धेरैजनाले क्लास कहिलेदेखिबाट सुरु गर्ने भनेर म्यासेजहरू गरिरहनु भएको थियो, त्यस कारणले गर्दा मैले क्लास सुरु गर्न लागेको हो। र यसमा तपाईँले क्लास लिइसकेपछि हाम्रो प्रिमियम ग्रुपमा पनि तपाईँले एक महिना बस्न पाउनुहुनेछ फ्रीमा होइन, बाइसेल ग्रुपमा पनि बस्न पाउनुहुनेछ, एक महिनाको लागि तपाईँले फ्रीमा बस्न पाउनुहुनेछ। र हाम्रो क्लासको फी भनेको तपाईँलाई त्यही 3000 हो होइन, 3000 ठुलो कुरा होइन, हामीले सिक्नु ठुलो कुरा हो। हामीले रिस्क होइन, रिस्क बजारमा कसरी लिने अथवा हामीले लसहरूलाई चाहिँ कसरी रिकभर गर्ने होइन, लस नहुनुबाट हामी कसरी जोगिने त्यसको बारेमा जान्नु हाम्रो लागि ठुलो कुरा हो। हामीले लाखौँ लाख त होइन लस गुमाएको हुन्छ भने 3000 भनेको ठुलो कुरा होइन। र जसलाई चाहिँ टेक्निकल मेरो भिडियो राम्रो लाग्छ र मेरो भिडियो हेरेर जसलाई एकदमै हेल्पफुल भएको छ भने हाम्रो टेक्निकल एनालाइसिस क्लासमा जोइन गर्न सक्नुहुन्छ। हाम्रो यही सन्डेबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। त्यसको लागि तपाईँले मलाई मेरो वाट्सएप नम्बरमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र त्यसमा तपाईँहरूको पोर्टफोलियो म्यानेजमेन्टदेखि लिएर होइन तपाईँहरूको के हुनसक्छ, बाइसेल ग्रुपमा पनि बस्न पाउनुहुनेछ र धेरै कुराहरूको तपाईँहरूलाई सिक्ने बुझ्ने मौकाहरू पाउनुहुनेछ है त। हामी राइट टाइममा कसरी इन्ट्री गर्ने होइन, यो लेभलमा कसरी इन्ट्री गर्ने, यो राइट टाइममा कसरी एक्जिट गर्ने भन्ने कुराहरू सबभन्दा इम्पोर्टेन्ट हुनेछ त्यो कुराहरू होइन। र इन्स्टिट्युसनहरूले हामीलाई प्लेयरहरूले कसरी ट्र्यापमा पारिरहेको हुन्छ होइन, कसरी चाहिँ हामीलाई स्मार्ट मनीले ट्र्यापमा पारिरहेको हुन्छ, कसरी चाहिँ हामीले स्मार्ट मनीको पछि लागेर चाहिँ हामीले बाइसेल गर्ने धेरै कुराहरू चाहिँ हामीले क्लासमा सिक्नेछौँ। जबसम्म हामीले टेक्निकल जान्दैनौँ हामीले राइट टाइममा बाइसेल गर्न एकदमै गाह्रो हुनेछ। त्यसको लागि तपाईँले मलाई सम्झिन सक्नुहुन्छ। स्क्रिनमा मैले वाट्सएप नम्बर राखिदिएको छु। र अब हामी चाहिँ बजारको डिटेल एनालाइसिस गरौँ। डिटेल्स एनालाइसिस गर्नुभन्दा अगाडि एकचोटि हामी हिजोको फ्लोर सिट चेक गरौँ। नेप्से अल्फामा गएर एकचोटि हामी फ्लोर सिट चेक गरौँ। फ्लोर सिट चेक गर्दाखेरि हिजो बजार घट्दाखेरि के भएको रहेछ एकचोटि हामी चेक गरौँ। हिजो बजार घट्दाखेरि जेनजी स्टकहरूमा प्रफिट बुकिङ र सस्तो स्टकहरूमा चाहिँ पैसा छिरेको चाहिँ हामी देख्न सक्छौँ। र फ्लोर सिट हेर्दाखेरि 58को हिजो के लेभलमा सेल हल्का धेरै रहेछ, 45को बाई छ, 62को सेल छ, 34को पनि बाई छ, 42को सेल छ, 48को बाई छ, 49को पनि बाई छ, 57को पनि बाई छ, 38को पनि बाई छ र 44को पनि बाई छ। भनेपछि समग्रमा सेलिङभन्दा बाइङ प्रेसर नै धेरै छ होइन। करेक्सन आएको बेलामा चाहिँ सस्तो स्टकहरूमा जुन हिसाबले पैसा छिरेको थियो हाइड्रोमा होइन, फ्लोर सिट हेर्दाखेरि सेलभन्दा बाई नै धेरै छ, त्यही भएर सप्लाईभन्दा चाहिँ डिमान्ड नै धेरै रहेछ अस्ति हिजोको बजारमा भनेर चाहिँ हामी यहाँबाट बुझ्न सक्नेछौँ। र अब हामी जाउँ बजारको एनालाइसिस गर्दाखेरि बजारमा मैले तपाईँलाई सधैँ के भनिरहेको थिएँ भने जब यो रेन्जमा थियो एकुमुलेसन गर्नु होला होइन, एउटा राम्रो डिमान्ड एरिया छ र यो लेभलमा गएर जुन यो स्प्रिङ टप क्यान्डल फर्मेसन गर्यो, इन्डिसिजन क्यान्डल फर्मेसन गर्यो, मैले यो त्योभन्दा अगाडि नै मैले तपाईँलाई यहीँदेखिबाट नै बिस्तारै अब प्रफिट बुकतिर लाग्नु है, 100% प्रफिट नगरे पनि 50% गर्दै प्रफिट बुकतिर लाग्नु होला र बढेको स्टकहरू प्रफिट बुकिङ गर्दै नबढेको स्टकहरू सस्तो हाइड्रोहरू सस्तो स्टकहरूमा इन्ट्री गर्नु होला भनेर मैले भनेको थिएँ होइन। र सस्तो स्टकहरूमा अहिले मोमेन्टम आइरहेको छ र हामीले जुन बाई सेल गरिरहेको छौँ त्यो मैले तपाईँलाई हिजो अस्तिको भिडियोहरूमा पनि भनिरहेको छु होइन, युट्युबमा मैले भिडियोहरूमा पनि हालिदिइरहेको हुन्छु, त्यो भिडियो हेरेर पनि धेरैजनाले बाई सेल गर्नुभएको छ होइन, धेरैजनाले प्रफिट पनि कमाउनु भएको छ। र अबको बजारमा हामीले हेर्नुपर्ने कुरा के हो भने अब 80% हामीले यहाँनिर क्यास म्यानेज गरिसकेका छौँ र फेरि पनि हामीले के लेभलमा इन्ट्री गरेको स्टकहरू पनि हिजो प्रफिटमा गएको छ सस्तो स्टकहरूमा होइन। र बजारमा हिजो करेक्सन आएको छ, हाम्रो स्टकहरू के लेभलमा बढेको छ। र अब चाहिँ हामीले के याद गर्नु पर्यो भने यदि बेच्नु भएको छैन भने चाहिँ अब के गर्नु सक्नुहुन्छ भने जबसम्म यो ट्रेन लाइन त यहाँ एकचोटि टच गर्यो, यो ट्रेन लाइनलाई यसरी माथि गयो, फेरि यो ट्रेन लाइनलाई टच गर्यो, फेरि माथि गयो, अब यो ट्रेन लाइनलाई टच गर्यो, फेरि यसरी माथि गएर अब फेरि यही ट्रेन्ड लाइनलाई चाहिँ यसरी टच गर्न आउन खोजेको छ, जुन भनेको 2680को लेभल, 2680को लेभल। र यहाँनिर हामी हेर्छौँ भने एउटा के बनाएको छ, ग्याप बनाएको छ। ग्यापको मतलब के हो भने यहाँनिर चाहिँ बजार 81 के भएको छ, बढेर उफ्रेर चाहिँ माथि गएको छ। र यस्तो उफ्रेर गइसकेपछि जहिले पनि के हुन्छ, एकचोटि यहाँनिरसम्म आएर चाहिँ के हुनसक्छ, ग्यापलाई चाहिँ फिल गरेर चाहिँ माथि जाने चान्सेस एकदमै धेरै हुन्छ है। त्यो भएर चाहिँ बजारले चाहिँ यो ग्यापलाई पनि फिल गर्न आएको छ र यत्रो राइज आइसकेपछि जहिले पनि बजारमा के हुन्छ, एउटा करेक्सन चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। र यो लेभलमा जब हामीले प्रोफिट बुकिङ गऱ्यौँ, 80% एक्जिट गऱ्यौँ, त्यसपछि बजारमा करेक्सन आइरहेको छ। र अब यो ट्रेन्ड लाइन र यो जुन हाम्रो एकदमै एउटा स्ट्रङ डिमान्ड जोन अथवा जुन पहिलाको 2680देखि 2700को रेन्ज, यो पनि हाम्रो एकदम स्ट्रङ डिमान्ड जोन र यो ग्याप र यो ट्रेन्ड लाइन तिनटैको सिनारियो के छ, एउटै रेन्जमा छ। यो तिनटैलाई हामी मिसाएर हेर्छौँ भने हाम्रो डिमान्ड जोन भनेको यही 2600 होइन 75 80को लेभलमा छ, जुन लेभल चाहिँ हाम्रो अहिलेको लागि एकदमै एउटा स्ट्रङ डिमान्ड हुन्छ। अब यो रेन्जमा आएर चाहिँ बाउन्स ब्याक हुने हो कि नहुने हो भन्ने कुरा एकदमै कन्फ्युजन छ। र यो लेभलमा आएर कुनै पनि बुलिस क्यान्डलहरू फर्मेसन गर्न थाल्यो भने फेरि हामीले जुन अहिले जुन घटाइ छ, यो घटाइमा कुन सेक्टरमा करेक्सन आएको छ धेरै होइन, त्यो सेक्टरमा र कुन प्लेयर कुन स्टकमा प्लेयरहरू फसेको छ होइन, कुन स्टकले चाहिँ एउटा क्यारेक्टर चेन्ज गरेर एउटा हायर लो बनाउन आएको छ होइन, त्यो स्टकहरू खोजेर होइन त्यसरी चाहिँ हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। र इन्ट्री गर्दाखेरि चाहिँ जुनमा चाहिँ रिस्क एकदमै कम होस् र रिवार्ड चाहिँ हामीलाई एकदम राम्रो होस्, त्यस्तो स्टकमा चाहिँ हामी जानेछौँ। र यहाँनिर मैले के भनिरहेको थिएँ अस्तिको भिडियोमा भने, जब यसरी higher high higher low higher high higher low higher high higher low higher high higher low बनायो र यहाँ यसरी माथिसम्म गएर अहिले के गराएको छ, यसरी तल आउन खोजिरहेको छ होइन। के बनायो त माथि, यो हाईलाई ब्रेकआउट गर्नु पऱ्यो नि त हायर हाई बनाउनुको लागि। 2785को लेभल यो हाईलाई त ब्रेकआउट गर्न सकेन होइन। यहाँनिर एउटा एफबिजी थियो, बेरिस एफबिजी, यो एफबिजीलाई चाहिँ ट्याप गरेर यसरी अहिले तल आइरहेको छ। र तल आउँदाखेरि अब यो ट्रेन्ड लाइनलाई कतिको रेस्पेक्ट गर्छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। यदि यो ट्रेन्ड लाइनलाई पनि यसरी भत्काइदियो भने यसरी एउटा रिटेस्ट गरेर यसरी यो लेभलमा फेरि एउटा एक्युमुलेसन भएर यसरी माथि जान सक्छ। अब यस्तो चाहिँ नहोस् है, अब यस्तो चाहिँ नहोस् होइन, यस्तो हुनु भनेको एकदमै नेगेटिभ हो। तर अहिले के छ, चुनावी माहौल तातिरहेको छ, सबै माहौल पोजिटिभ छ, भोल्युमहरू राम्रो आइरहेको छ, त्यस कारणले गर्दा यो ट्रेन्ड लाइनलाई चाहिँ एकचोटि टच गरेर बाउन्स ब्याक हुनुपर्छ है, यदि साँच्चीकै बुलिस हो भने। होइन भने फेरि एकचोटि यो लेभलमा एकचोटि एक्युमुलेसन गरेर त्यसपछि 3200को लेभललाई होइन ब्रेक गर्ने सम्भावना धेरै हुन्छ। जेसुकै होस् मार्केटमा हामीले मार्केट हेरेर चल्ने हो होइन। यदि ल मानौँ यदि यही लेभलमा आएर ल यदि यही लेभलमा यसरी आएर एक्युमुलेसन भएर होइन माथि जान्छ भने हामी यो लेभलमा स्टकहरू प्लेसमा हाल्ने होइन, ऋण खोजेर हुन्छ कसरी हुन्छ, यो लेभलमा फेरि हामीले इन्ट्री गर्नु पऱ्यो होइन, त्यसरी चाहिँ हामी जानु पऱ्यो होइन। होइन भने अब यही रेन्जबाट बाउन्स ब्याक भयो भने हामी के गर्नु पऱ्यो, यही रेन्जमा फेरि हामीले स्टकहरू खोजेर हामीले इन्ट्री गर्नेछौँ। यो ट्रेन्ड लाइनलाई कस्तो रेस्पेक्ट गर्छ, यो ट्रेन्ड लाइनलाई कतिको रेस्पेक्ट गर्छ होइन, यो ट्रेन्ड लाइनलाई कस्तो यहाँनिर आएर कस्तो क्यान्डल फर्मेसन गर्छ, त्यही अनुसार हामीले बाई सेलको चाहिँ हामीले डिसिसन लिनेछौँ। अहिलेको लागि टेक्निकली हामी हेर्छौँ भने एउटा सेल सिग्नल आएको छ यहाँनिर होइन, क्यान्डल वाइज सेल सिग्नल आइसकेको छ। इन्डिकेटरले अहिलेसम्म सेल सिग्नल दिएको छैन, इन्डिकेटरले ढिलो सिग्नल दिन्छ होइन। इन्डिकेटरको हामी पछि लाग्यौँ भने ढिलो सिग्नल दिनेछ। हामीले प्राइस एक्सनबाट हामी हेर्छौँ भने इन्डिकेटर प्राइस एक्सनबाट हेर्छौँ भने क्यान्डलले सिग्नल दिइसकेको छ र ट्रेन यहाँनिर हामी हेर्छौँ भने ट्रेन लाइनको सपोर्टमा आउन खोजिरहेको छ, ग्यापहरू फिल गर्न आउन खोजिरहेको छ होइन। क्यास म्यानेज गर्नु भनेर मैले तपाईँलाई सधैँ नै भनेको थिएँ, जब यो ब्रेक गर्नु भनेको नै हाम्रो के हो त, एउटा क्यास म्यानेज गर्नु है। र अब हामी जाउँ एकचोटि विकलीबाट चेक गरौँ। विकलीबाट हामी चेक गर्दाखेरि के देखिन्छ, विकलीबाट हामी ल बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ, बोलिङ्गर ब्यान्ड पोजिटिभ नै छ होइन, यसले अलिक ढिलो सिग्नल दिनेछ। र विकलीबाट हामी हेर्छौँ भने यो ट्रेन्ड लाइन के छ अहिलेको लागि हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ। यो ट्रेन्ड लाइन चाहिँ के हुनु भएन, ब्रेकडाउन हुनु भएन। यो ट्रेन्ड लाइन भनेको जुन 2670 80को लेभल छ, यहाँसम्म आएर यसलाई टच गरेर चाहिँ बाउन्स ब्याक हुने चान्सेस एकदमै धेरै छ है। यो हाम्रो ट्रेन्ड लाइनको हिसाबले भयो, ट्रेन्ड लाइन ब्रेकडाउन गर्नु भएन। र यहाँनिर हामी सानो टाइम फ्रेमबाट यसरी हामी हेर्छौँ यहाँ के भएको छ, यसरी एउटा हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो है, यहाँसम्म हायर हाई बनायो। अब यो के बनाउन आइरहेको छ, यसरी एउटा हायर लो बनाउन आएको छ होइन, हायर लो बनाउन आएको छ। र हामी यहाँनिर यसरी हेर्छौँ भने यसको के भएको छ, बाई साइड लिक्विडिटी यहाँ लगिसकेको छ र यहाँनिर एउटा के बनाएको छ, यसरी एउटा एफबिजी बनाएको छ। यो हाम्रो के भयो, एफबिजी भयो। र यो एफबिजीलाई चाहिँ ट्याप गरेर अब यो आउने हप्ता यो एफबिजीलाई चाहिँ यसरी ट्याप गरेर चाहिँ यसरी बाउन्स ब्याक हुने सम्भावना एकदम धेरै छ। भनेपछि विकलीबाट हेर्दाखेरि अबको करेक्सन भनेको त्यस्तो ठुलो करेक्सन नहोला भनेर चाहिँ हामी हेर्न सक्छौँ। र एसएमसीबाट एउटा एफबिजी बनाएको छ भने यहाँनिर हामी यो प्राइस एक्सनबाट हेर्छौँ भने यो एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न होइन, ए सरी यो एसेन्डिङ ट्रायङ्गल प्याटर्न होइन, यो चाहिँ हाम्रो के हो त, एउटा बुलिस कन्टिन्युस प्याटर्नलाई चाहिँ के गरेको छ, यसरी के बनाएको छ, यसरी माथि जाँदै तल आउँदै होइन, यसरी माथि जाँदै तल आउँदै यसरी माथि ब्रेकआउट गरेर अब यसलाई रिटेस्ट गरेर चाहिँ यसरी माथि जाने चान्सेस धेरै छ। विकलीबाट पनि हामी त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। यसको हामी आरएसआई लगाएर हेरौँ।
आरएसआई हामी लगाएर हेर्छौँ भने आरएसआई 55को लेभलमा छ। आरएसआईबाट त्यस्तो होइन, त्यस्तो नेगेटिभ छैन, आरएसआईबाट हामी पोजिटिभ छौँ। र हामी एकचोटि 1 आवरबाट चेक गरौँ। 1 आवरबाट हामी हेर्छौँ भने 1 आवरबाट मैले तपाईँलाई क्लियर नै भनिसकेको छु हिजोको भिडियोमा पनि होइन। यसरी एउटा हायर लो बनायो, हायर हाई बनायो, अनि यो लो हाईलाई ब्रेकआउट गर्न सकेन, त्यसपछि लोवर हाई लोवर लो बनाएको छ। अब यो लोलाई के गर्छ भन्ने कुरा सबभन्दा इम्पोर्टेन्ट भनेको यो लो छ 2700को लेभल, 2700को लेभललाई ब्रेकडाउन गरिदियो भने यसरी फेरि हामीलाई एउटा बेच्ने मौका दिनेछ। त्यसपछि के हुन्छ, हामीले बजार हेरेर बाइसेलको डिसिसन लिनु पऱ्यो होइन, त्यही अनुसार हामी चल्नु पऱ्यो। बजार जसरी चल्छ हामी त्यसरी नै चल्नु पऱ्यो है त। भनेपछि अब हामी जाउँ हिजोको फ्लोर सिट पनि चेक गरौँ। फ्लोर सिट हेर्दा हिजो सेलभन्दा बाई नै धेरै छ होइन, सेलभन्दा बाई नै धेरै छ, त्यस्तो आत्तिनुपर्ने अवस्था केही नै छैन। र बजारमा हामीले बिस्तारै प्रोफिट बुक गर्नु पऱ्यो, प्रोफिट भएको स्टकहरू प्रोफिट बुक गर्नु पऱ्यो। मैले सधैँ नै भनिरहेको थिएँ होइन, प्रोफिट भएको स्टकहरू प्रोफिट बुक गरेर नबढेको स्टकहरूमा हामी जानु पऱ्यो। र हाम्रो फ्री वाट्सएप ग्रुपमा जोडिनु भएको छैन भने हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गएर तपाईँले यहाँनिर तलपट्टि डिस्क्रिप्सनको तलपट्टि फ्री फेसबुक पेज, हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ। फेसबुक पेजमा पनि धेरै अपडेटहरू तपाईँले पाउनुहुनेछ होइन। र हाम्रो फ्री वाट्सएप ग्रुपमा जोडिनु भएको छैन भने यो फ्री वाट्सएप ग्रुपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ है त। र यदि तपाईँहरू हाम्रो प्रिमियम ग्रुपमा जोडिन चाहनुहुन्छ भने चाहिँ मैले तपाईँलाई स्क्रिनमा मेरो नम्बर राखिदिएको छु। यदि तपाईँहरूलाई चाहिँ मेरो भिडियो राम्रो लाग्छ अथवा मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ होइन, अब चाहिँ हामीले कसरी त्यो लसहरूलाई चाहिँ रिकभर गर्ने भनेर सोचिरहनु भएको छ भने हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। अब हामी जाउँ एक्चुली फ्लोर, अब हामी जाउँ एक्चुली सेक्टर वाइज जाउँ है त। सेक्टर वाइज हामी जान्छौँ भने ब्याङ्किङ हेरौँ है त। एक्चुली ब्याङ्क हामी हेर्छौँ भने ब्याङ्कमा के देखिरहेको छ एक्चुली हामी चेक गरौँ। ब्याङ्कमा हामी हेर्छौँ भने ब्याङ्कले यहाँ के बनाएको छ, ब्याङ्कले चाहिँ एउटा ग्याप फिल गरिसकेको छ। यो ट्रेन लाइन हामी यसरी तान्छौँ भने ट्रेन लाइनलाई के गरेको छ, रेस्पेक्ट गरेको छ। र यहाँनिर हामी यसरी हेर्छौँ भने ब्याङ्कले यो ग्यापलाई चाहिँ के गरेको छ, फिल गरिसकेको छ। यहाँनिर एउटा ग्याप बनाएको छ होइन। ब्याङ्क भनेको अरू सेक्टर बढ्दा ब्याङ्क बिस्तारै बढ्छ र नेप्से घट्दाखेरि चाँडै पनि ब्याङ्क नै घट्छ भनेपछि यो यसले ग्याप फिल गरिसकेको छ, ट्रेन लाइनलाई ब्रेकआउट गरिसकेको छ। अब यो एरिया भनेको हाम्रो डिमान्ड जोनहरू छ यहाँनिर होइन, यो डिमान्ड एरियाहरू छ। अब यो एरियासम्म आएर एकचोटि बाउन्स ब्याक हुने सम्भावना एकदम धेरै छ। ब्याङ्कमा पनि एउटा पक्कै पनि एउटा स्विङ हामीले एक्सपेक्ट गर्न सक्छौँ। त्यसै गरी हामी हाइड्रो हेरौँ। हाइड्रो हामी हेर्छौँ भने हाइड्रोमा के देखिरहेको छ, हाइड्रोमा एकचोटि हामी डेबाट हेरौँ। हाइड्रोमा हामी हेर्छौँ भने हाइड्रोमा पनि हिजो एकदमै राम्रो भोल्युम आएको छ होइन। अब यो सप्लाई जोनहरू थियो, यो सप्लाई जोनलाई चाहिँ हिट गरिसकेको छ। अब यो हाइड्रोमा हामीले याद गर्नुपर्ने कुरा भनेको यो लोलाई जबसम्म यो लोलाई ब्रेकडाउन गर्दैन, जबसम्म यो लोलाई ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी आत्तिनु भएन। हाइड्रोले पनि अहिलेसम्म ट्रेन लाइनहरू भत्काएको छैन। यसरी हामी ट्रेन लाइन तान्छौँ भने यो ट्रेन लाइन भत्काउनु र यो सपोर्ट भत्काउनु भनेको हाइड्रोबाट पनि हामी एक्जिट गर्नु हो भनेर चाहिँ हामी बुझ्नु पऱ्यो। यो ट्रेन लाइन र यो सपोर्ट चाहिँ हाम्रो भत्किनु भएन। जुन हिसाबले हाइड्रोमा भोल्युम आएको छ त्यो हिसाबले चाहिँ अझै बाउन्स ब्याक हुने हो कि भनेर चाहिँ हामी बुझ्न सक्छौँ। त्यसै गरी हामी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने लाइफ इन्सुरेन्स अब एउटा राम्रो रेन्जमा आइसकेको छ होइन। लाइफ इन्सुरेन्समा पनि लगातार चारवटा रेड क्यान्डल बनिसकेको छ। अब लाइफ इन्सुरेन्सलाई पनि हामीले वाच गर्ने बेला आएको छ र लाइफ इन्सुरेन्सलाई हामीले यहाँबाट यसरी एउटा ट्रेन लाइन तान्छौँ भने लगभग लगभग होइन ट्रेन लाइनको पनि लगभग लगभग सपोर्ट जोनमा आइसकेको छ भनेपछि लाइफ इन्सुरेन्स पनि अब यो करेक्सनमा हेर्दा बेटर देखिन्छ। त्यसै गरी हामी डेलोन ब्याङ्क हेरौँ। डेलोन ब्याङ्क हामी हेर्छौँ। डेलोन ब्याङ्कको सबभन्दा इम्पोर्टेन्ट लेभल भनेको यो ट्रेन लाइन। यदि यो ट्रेन लाइनलाई पनि भत्काइदियो भने यो एउटा जोन छ अनि यो अर्डर ब्लकहरू छ यहाँनिर, यो लेभलसम्म आउने सम्भावना धेरै हुनेछ। अब यो जोनलाई कस्तो रेस्पेक्ट गर्छ त्यही अनुसार हामीले डेलोन ब्याङ्कमा पनि हामी वाच गर्नुपर्ने हुन्छ। त्यसै गरी हामी नन लाइफ हेरौँ। नन लाइफमा के देखिन्छ? नन लाइफ हामी हेर्छौँ भने नन लाइफमा के देखिरहेको छ? नन लाइफमा पनि एउटा राम्रो करेक्सन आएको छ। नन लाइफमा पनि हामी हेर्छौँ भने यो ट्रेन लाइन एकचोटि हामी तानेर हेरौँ। यसरी यो ट्रेन लाइन तानेर हेर्छौँ भने ट्रेन लाइनको लगभग लगभग सपोर्ट जोनमा आइसकेको छ होइन। नन लाइफमा पनि एउटा मुभ पक्कै पनि एउटा बेच्ने मौका दिनेछ पक्कै पनि बजारले होइन। यदि तल आइहाल्यो भने पनि यहाँनिर एउटा अर्डर ब्लकहरू छ, राम्रो एउटा डिमान्ड एरियाहरू छ। यो लेभलसम्म एकचोटि ट्याप गरेर होइन कुनै पनि लेभल कि त यो ट्रेन लाइनमा टच गरेर चाहिँ कि त यो लेभलमा यसरी टच गरेर चाहिँ यसरी बाउन्स ब्याक हुने सम्भावना एकदमै धेरै छ। भनेपछि नन लाइफमा पनि आत्तिनुपर्ने अवस्था केही छैन होइन। जो जसले प्रफिट बुक गर्नुभयो, जो जसले बेच्नु भएको छैन अब चाहिँ वेट एन्ड वाच गर्नु होला, किनकि लगातार चारवटा रेड क्यान्डल बनिसकेको छ है त। र अब हामी जाउँ, अब मैले बजारमा भनि नै हालेँ हाम्रो बजारको एनालाइसिस भनेको हामीले 80% क्यास म्यानेज गरौँ र अब इन्ट्रीको लागि ढुक्कले वेट गर्ने होइन, नबढेको स्टकहरूमा जाने, जुन सस्तो स्टकहरूमा मुभ आइरहेको छ अब सस्तो स्टकहरूमा करेक्सन आइहाल्यो भने त्यसमा जाने। र ब्याङ्कमा हामीले कुमारी ब्याङ्कलाई बिस्तारै वाच गरिरहेको छौँ, एकदमै राम्रो रिपोर्ट आएको छ कुमारी ब्याङ्क होइन, त्यसमा हामीले पार्सनली इन्ट्री गरिरहेको छौँ किनकि कुमारी ब्याङ्क अलिक सस्तो छ होइन, ब्याङ्कहरूमा अलिक सस्तो छ। कुमारी ब्याङ्क हामी हेर्छौँ भने कुमारी ब्याङ्क एकदमै सस्तो छ। यसको मैले यहाँ चार्ट सेभ गरेर राखेको छु। केबिएल एकचोटि हामी चेक गरौँ।
केबिएल चाहिँ हामीले किन लिएको भने अब यसमा रिस्क कम छ होइन, बजार घटे पनि यो खासै झर्दैन र 58को जुन हिसाबले एकुमुलेसन छ त्यो हिसाबले कुमारी ब्याङ्कलाई चाहिँ हामीले वाच गरिरहेको हो। धेरै तल आयो भने यो यही 180सम्म आउने हो होइन, यो लेभलभन्दा मुनि पक्कै पनि नजाला किनकि बजारमा ठुलो नै करेक्सन आउनु पऱ्यो हुन्छ योभन्दा मुनि जानको लागि। र कुमारी ब्याङ्क अहिलेको लागि एकदमै हामीले राम्रो देखिरहेको छ, यो एउटा यो प्याटर्नलाई पनि ब्रेकआउट गरेको छ होइन, ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजिरहेको छ भने यहाँनिर यसले एउटा क्यारेक्टर चेन्ज पनि गरेको छ कुमारी ब्याङ्कले। यहाँनिर यसरी एउटा क्यारेक्टर चेन्ज गरेर के गरिरहेको छ, क्यारेक्टर चेन्ज गरेर चाहिँ एउटा हायर लो बनाउनु आएको छ भनेपछि कुमारी ब्याङ्क चाहिँ अहिलेको लागि राम्रो देखिरहेको छ। त्यही भएर हामीले पार्सली थोरै इन्ट्री गरिरहेको छौँ अनि यसलाई चाहिँ हामीले वाच गर्न सक्छौँ। र बजारमा हामी हेर्छौँ भने एग्रेसिभ बाईमा चाहिँ जानु भएन, अब नबढेको स्टकहरूमा हामी जानु पऱ्यो, कुनमा चाहिँ एकदमै राम्रो करेक्सन आएको छ त्यस्तो स्टकहरू हामीले छान्नु पऱ्यो, सेक्टर हेर्नु पऱ्यो होइन। अब नयाँ आइपिओहरू जुन टुप्पोमा भएको थियो मैले प्रफिट बुक गर्नु, प्रफिट बुक गर्नु भनेर धेरैचोटि मैले ग्रुपहरूमा पनि भनेको थिएँ। अब त्यस्तो स्टकहरू टुप्पोमा किन्यो भने फस्ने सम्भावना हुन्छ भनेर पनि भनेको थिएँ होइन। ठिकै छ, अब जो जसले मेरो भिडियो फलो गर्नुभएको छ पक्कै पनि उहाँहरूले राम्रै कमाउनु भएको छ, जो जसले हाम्रो प्रिमियम ग्रुपमा बस्नु भएको छ उहाँहरूले पनि एकदमै राम्रो कमाइरहनु भएको छ। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, धेरैजना सरहरूले माया गरेर कमेन्ट गरिदिनुहुन्छ, सबैजनाको हामी कमेन्टको रिप्लाई त गर्नु नै पऱ्यो। अब हामी जाउँ सबैजनाको कमेन्टतर्फ है त एभ्रिवान। र अब हामी कमेन्टतर्फ जाउँ। कमेन्टमा पहिलो कमेन्ट रहेको छ एसएसएचएलको सेल टार्गेट भन्नुहोस् न भन्नुभएको छ। एसएसएचएल हेरौँ, शिवश्री हाइड्रो। अब सस्तो स्टकहरू बढिरहेको छ, यस्तो बेलामा हामीले प्रफिट बुक गर्न पनि जानुपर्ने हुन्छ है। ठुलो भोल्युममा एकदमै राम्रो राइज आएको छ, सस्तो स्टक हेर्दा 150को लगभग 200मा गइसकेको छ, एउटा राम्रो राइज आएको छ भनेपछि अब यसको हामी सप्लाई जोन हेर्छौँ भने अब लगभग लगभग सप्लाई जोनको नजिक नजिक आइसकेको छ। यो पुरै जोन भनेको सप्लाई जोन हो। तपाईँले आइतबारको बजार हेरेर बिस्तारै प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ, किनकि धेरै लोभ गऱ्यौँ भने फेरि तल आउने सम्भावना एकदम धेरै हुन्छ है। बिएचएल पनि सेम त्यही हो, गुड इन्फर्मेसन भन्नुभएको, thank you so much sir. BHL हामी हेर्छौँ भने बिएचएलको पनि त्यही हो है, बिएचएलमा पनि मुभ आइरहेको छ होइन, सस्तो स्टकहरूमा मुभ आइरहेको छ। अब हेर्नु त बिस्तारै मुभ आइरहेको छ, भोल्युमहरू एकदमै राम्रो आएको छ। सप्लाई जोन कहाँ छ, एकदमै एउटा स्ट्रङ सप्लाई जोन भनेको यो लेभल छ होइन। अब आइतबार तपाईँले बजार हेरेर पार्सली प्रफिट बुक गर्नु होला, किनकि 170को कम्पनी 207मा गइसकेको छ होइन, प्रफिट बुक गर्नुपर्ने हुन्छ हामीले। बन्दीपुर एन्ड टिटिएल भन्नुभएको छ, अब नयाँ आइपीहरूमा प्रफिट बुक गर्नु होला भनेर मैले त सधैँ नै भनिरहेको थिएँ भिडियोमा। बन्दीपुर हामी एकचोटि हेरौँ। बन्दीपुर हामी हेर्छौँ भने बन्दीपुरमा अब एउटा करेक्सन आउन सक्छ, यो लेभलतिर आयो भने वाच गर्नु होला, यो लेभलमा पक्कै पनि एकचोटि आउनेछ है। यो लेभल भनेको 900को रेन्जतिर आयो भने फेरि एकचोटि वाच गर्न सक्नुहुन्छ। र हामी यसरी एउटा ट्रेन लाइन तान्छौँ भने यो ट्रेन लाइनसम्म एकचोटि, यो ट्रेन लाइन भनेको नि यो डिमान्ड एरिया हो, यहाँ एकचोटि आउनेछ होइन। 900को रेन्जतिर आयो भने म पनि इन्ट्री गर्नेछु है। 900को रेन्ज भनेको एउटा बेस्ट बाइङ जोन छ, यो लेभलसम्म आउन सक्ने सम्भावना धेरै छ है। एसपिडिएल सेल टार्गेट भन्नुभएको छ, एसपिडिएल हेरौँ एकचोटि हामी। एसपिडिएल हामी हेर्छौँ भने एसपिडिएल पनि सप्लाई जोनमा छ है। एसपिडिएल भनेको पनि यो सप्लाई जोन हो होइन, यो एउटा सप्लाई जोन छ। अब यसलाई ब्रेक गऱ्यो भने एकदमै राम्रो होइन, होइन भने चाहिँ तपाईँले 400भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। एनएचपिसी बाई जोन भन्नुहोस् न भन्नुभएको छ। अब एनएचपिसी बढिसकेको छ होइन, नबढेको स्टक खोज्नु पऱ्यो, बढेको माथि गएको स्टक खोज्नुभन्दा होइन यत्रो बढिसकेको छ कि त यो करेक्सनमा समात्नु भएको भए राम्रो हुन्थ्यो। यो लेभललाई रिटेस्ट गर्न आएको थियो होइन, यो सप्लाई जोनलाई रिटेस्ट गर्न आयो, त्यसपछि माथि गयो। अब यो सप्लाई जोन यहीँ छ है, अनि यो लेभललाई अब फिल गर्न आउँछ पक्कै पनि। यो लेभल आइतबार यो लेभललाई टच गरेर चाहिँ सप्लाई आउन सक्छ होइन। अब यस्तो बढेको स्टकहरूमा चाहिँ नजाउँ है। जिएलएचको फुल एनालाइसिस गरौँ न गुरु भन्नुभएको छ। जिएलएच हामीले किनेर पनि प्रफिट बुक गरे हो होइन। र जिएलएच हामी हेर्छौँ भने जिएलएचमा के देखिरहेको छ, जिएलएच हामी हेरौँ। जिएलएच हिजो यत्रो माथि गएको गएर 280को लेभलसम्म गएर यहाँसम्म आएको रहेछ र यो ट्याक्क एउटा सप्लाई एरियामा गएर होइन सप्लाई आएको रहेछ भनेपछि अब प्रफिट बुकहरू गर्नु पऱ्यो है, बढेको बेलामा प्रफिट बुक गर्नु पऱ्यो क्या। Thank you so much भन्नुभएको छ, welcome welcome है, welcome, धन्यवाद। निफ्रा भन्नुभएको छ, निफ्रा राम्रो छ सर, निफ्रालाई एक्युमुलेसन गर्नु होला, मैले 77% एक्जिट गरेँ भन्नुभएको, thank you so much है। ढुक्कले क्यासमा बस्नु होला सर, सन्डे बेस्ट वाचलिस्ट पनि दिनुहोस् है भन्नुभएको छ। वाचलिस्टहरू फ्री ग्रुपमाहरूमा म हाल्ने नै हाल्नेछु, फेसबुक पेजमाहरूमा पनि आउनेछ, युट्युबमा पनि आउने नै छ। एचएचएल हेर्नुहोस् न, झुकायो नि भन्नुभएको छ। एचएचएल हेरौँ एकचोटि हामी। एचएचएलको तपाईँको सप्लाई एरिया भनेको यही लेभल छ सर, यो लेभल भनेको सप्लाई एरिया छ, यो लेभलमा गएर लगभग लगभग सप्लाई आउन सक्छ। आइतबार बिस्तारै प्रफिट बुक गर्नु होला, यदि यो ब्रेकआउट गऱ्यो भने होल्ड गर्नु होला है। जिबिबिएल भन्नुभएको छ, जिबिबिएल हेरौँ एकचोटि हामी, जिबिबिएलमा के देखिन्छ। जिबिबिएल हामी हेर्छौँ भने जिबिबिएल अब फेरि तपाईँको यहाँ बेच्ने मौका दिइसकेको छ। किन बेच्ने मौका हो भनेपछि यो के हो त, हाम्रो सप्लाई एरिया हो र यहाँनिर फेरि तपाईँको किन्ने मौका दिनेछ एकचोटि होइन। यो लेभलतिर वाच गर्नु होला, यो लेभल भनेको फेरि हाम्रो किन्ने मौका हो, 385को लेभलतिर आयो भने फेरि एउटा बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ। ल ब्याङ्क होल्ड गर्नु होला। टिपिसी बढ्न के गर्छ हेर्नुहोस् न भन्नुभएको छ, टिपिसीमा प्लेयर एक्जिट भएको हो कि जस्तो देखिन्छ है। अब हामी चाहिँ अस्ति नै प्रफिट बुक गरेर निस्क्या हो होइन।
टिपिसी हामी हेर्छौँ भने टिपिसीमा अब यही रेन्जमा बसिरहेको छ होइन। अब तपाईँले के गर्नु पऱ्यो भने योभन्दा माथि लगभग 360 भन्दा माथि होल्ड गर्नु होला, त्योभन्दा मुनि जान थाल्यो भने क्यास म्यानेज गर्नु होला। माथि यो 390को लेभललाई ब्रेकआउट गर्न एकदमै गाह्रो मानिरहेको छ, यो लेभललाई ब्रेकआउट गऱ्यो भने एउटा राम्रो राइट चाहिँ आउँछ है। पिएसएल कतिमा बाई गर्दा हुन्छ भन्नुभएको छ। अब पिएसएल प्रफिट बुकतिर हेर्ने सर, हाम्रो बाई भइसकेको छ प्रफिट बुकतिर है, अब नयाँ बाईमा नजाने किनकि माथि गइसकेको छ। युएमआरएच हेरौँ न भन्नुभएको छ, युएमआरएच हेरौँ एकचोटि हामी। युएमआरएच पनि ठिकै छ है। अब हामीले चाहिँ बेचिसकेका छौँ होइन, लगभग 590को आसपास हामीले प्रफिट बुक गऱ्यौँ, त्यसपछि करेक्सन आइरहेको छ, अब होल्डै गर्नु होला। अब यो लगभग यो रेन्जलाई एक्सपेक्ट गरिरहेको छ, 550भन्दा माथि आत्तिनु पर्दैन। सर नमस्ते, एसवाई प्यानल अब कतिसम्म जाला होल्ड कि सोल्ड भन्नुभएको छ। एसवाई प्यानल मेरो पनि आइपिओहरू छ है, मैले हेर्न चाहिँ भ्याएको छैन, त्यही भएर एसवाई प्यानलको चाहिँ अब के गर्नु पऱ्यो भने यहाँनिर एउटा बियर सिग्नल फिल्म बनाएको छ, तर एकुमुलेसन एकदमै राम्रो छ है। अब एसवाई प्यानलमा सबभन्दा इम्पोर्टेन्ट भनेको यो ट्रेन्ड लाइन ब्रेक गऱ्यो भने चाहिँ हामीले निस्किनु पऱ्यो, यो ट्रेन्ड लाइन ब्रेकडाउन गऱ्यो भने चाहिँ हामी के गर्नु पऱ्यो, हामीले क्यास म्यानेजतिर अथवा होइन आइपिओहरू छ भने सेल गर्नु पऱ्यो होइन, प्रफिट बुकतिर हामी जानु पऱ्यो है। सिक्लेसको भन्नुहोस् न भन्नुभएको छ, सिक्लेस हेरौँ एकचोटि हामी। सिक्लेस हामी हेर्छौँ भने सिक्लेसमा पनि के देखिरहेको छ भने सिक्लेस पनि एकचोटि यो लेभलतिर आयो भने वाच गर्छु म है। यो लेभलतिर फेरि एकचोटि आयो भने यो लेभल भनेको 580देखि 90को रेन्जतिर आयो भने फेरि एकचोटि वाच गर्नु होला है। यो रेन्ज एउटा राम्रो डिमान्ड एरिया छ। एसडिएसपिसी एकदमै राम्रो छ, प्रफिट बुकलाई हेर्नु होला। डिएसपिएल पनि त्यही नै हो, नयाँ सस्तो स्टकहरूमा होइन। मोबिल हेर्नु पऱ्यो भन्नुभएको छ, मोबिल हेरौँ एकचोटि हामी। मोबिल हामी हेर्छौँ भने मोबिलमा के देखिन्छ, मोबिल हामी हेर्छौँ भने फेरि एकचोटि यो लेभलतिर आयो भने वाच गर्ने है। अब यो लेभलतिर आयो भने 730को लेभलतिर आयो भने फेरि एकचोटि वाच गर्ने है। ऊर्जा र जिएलएच एनालाइसिस गरिदिनुहोस् न अनि सेल टार्गेट भन्नुभएको छ। ऊर्जा जिएलएचमा हाम्रो प्रफिट बुक भएको छ सर है, बिस्तारै बढेको बेलामा प्रफिट बुक गर्नु है, लोभ नगरौँ है। एलआइसिएन बाई गर्दा हुन्छ भन्नुभएको छ, एलआइसिएनलाई बिस्तारै वाच गर्नु होला है। एलआइसिएन एकदमै राम्रो छ, मैले यहाँ चार्ट पनि सेभ गरेर आएको छु है। एलआइसिएन हामी हेर्छौँ भने एलआइसिएन हाम्रो त ल एकचोटि बाई भइसकेको छ, कहाँनिर बाई भयो भने 865 बिलो बाई भएर 900मा हाम्रो प्रफिट बुक भयो। त्यसपछि फेरि अब एउटा डिमान्ड एरियामा आउँदैछ, बाई जोनमा आउँदैछ, यसलाई पनि वाच गर्न सक्नुहुन्छ है। आरएफएल रिभल्स फल भन्नुभएको छ। आरएफपिएल हेरौँ एकचोटि हामी। आरएफपिएल त यत्रो बढिसकेको छ, प्रफिट बुकलाई हेर्नु पऱ्यो, यत्रो बढ्दा पनि प्रफिट बुक गरेन भने तल आउन सक्छ है। टिटिएल हेरिदिनुहोस् न भन्नुभएको छ, टिटिएल हेरौँ एकचोटि हामी। टिटिएलमा के देखिन्छ, टिटिएल हामी हेर्छौँ, टिटिएल अब यो लेभलतिर वाच गर्नु होला है। फेरि अब यो लेभलतिर आयो भने फेरि वाच गर्ने है। यो बक्समा आयो भने लगभग 800देखि 850को रेन्जतिर आयो भने फेरि वाच गर्ने है। युएआइएलको सेलिङ टार्गेट भन्नुभएको छ, युएआइएल बटममै छ, आत्तिनु पर्दैन है। डिएचइएल भन्नुभएको छ, डिएचइएल हेरौँ एकचोटि हामी। डिएचइएल पनि त्यही नै हो है। डिएचएल पनि यो रेन्जतिर आयो भने हामीले वाच गर्छौँ है। यो रेन्जमा आयो भने हामीले फेरि के गर्छौँ, डिएचएललाई पनि यो लेभलतिर आयो भने हामीले वाच गर्छौँ है। अब यो यत्रो माथिबाट फल आएको छ, अब फेरि बाई रेन्ज भनेको 640-50को रेन्जतिर आयो भने वाच गर्ने है। एमडिबी सेलर होल्ड भन्नुभएको छ, एमडिबी बिस्तारै प्रफिट बुक है। त्यसो भए आज किनेको हिमस्टार 1100 वेस्ट हो भन्नुभएको छ। अब टुप्पोमा किनेपछि त लस हुन्छ नि सर होइन। हिमस्टार हामी हेऱ्यौँ भने तपाईँले कतिमा किन्नुभयो, 1100मा किन्नु भएको भन्नुभएको रहेछ होइन। अब धेरै माथि टुप्पोमा किन्नु भएको छ, अब एकचोटि यो लेभलतिर आयो भने बल्ल हाम्रो बाई हुन्छ होइन। अब यो लेभलतिर अब तपाईँले अब हाई रिस्क आयो अब यस्तो टुप्पोमा किनेपछि कि त तपाईँको एकदमै हाई प्रफिट आयो कि त हाई लस हुन्छ, त्यस्तो हुने सम्भावना धेरै हुन्छ। एकचोटि 900को लेभलसम्म आउन सक्ने चान्सेस छ है। दा एसएमएचएल बाई गर्ने बेला हो भन्नुभएको छ। एसएमएचएल हेरौँ एकचोटि हामी। एसएमएचएल बाई गर्ने बेला भन्नु यसको त लकिङ खुल्दैछ, त्यो पनि याद गरौँ है। मैले पनि हेर्दाखेरि त बाई जोनमा थियो। एलबिबिएल अब बिस्तारै तल आएको बेलामा वाच गर्नु होला। सर नमस्कार, तपाईँको भिडियो हेरिरहन्छु, धेरै कुराहरू सिक्ने अवसर पाइरहेको छु, म तपाईँसँग रहेर ट्रेडिङ गर्न चाहन्छु भन्नुभएको छ। स्क्रिनमा मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। बिएचसिएलको अवस्था के छ भन्नुभएको छ। बिएचसिएल हेरौँ एकचोटि हामी। बिएचसिएल अब यस्तो नयाँ आइपीहरूमा चाहिँ अब फेरि एकचोटि यो लेभलतिर आयो भने वाच गर्नु होला है। फेरि अब एकचोटि यो लेभलमा आउनेछ होइन, यो लेभलतिर आयो भने फेरि तपाईँले एकचोटि वाच गर्न सक्नुहुन्छ है। करेक्सन आइरहेको छ, टुप्पोमा जानु भएन। केएमसिडिबीको सेल टार्गेट कति हो भन्नुभएको छ। माइक्रोमा मुभै आएको छैन, होल्ड गर्नु होला। एचएलआई पनि बटममै छ, आत्तिनु पर्दैन। एनएचपिसीहरूमा प्रफिट बुकलाई हेर्नु होला। सागर हेरौँ, धेरैजनाले सागरको कुरा गर्नुभयो, सागर डिस्ट्रिब्युटर। अब यो चाहिँ तपाईँको बुलसम्म चाहिँ एकदमै राम्रो जान्छ यो होइन। अब लङ टर्मको लागि चाहिँ एकदम बेस्ट स्टक हो यो, राम्रो जान्छ। अहिलेको लागि चाहिँ फेरि एकचोटि यो 2000सम्म आउन सक्छ है, एकचोटि 2000सम्म आउन सक्छ। 2000 भन्दा पनि तल आइदियो भने चाहिँ फेरि एकचोटि यो लेभलसम्म आउन सक्छ है। यो दुइटा जोन मैले बनाएको छु कि त अब बजार यदि साँच्चीकै स्ट्रङ छ भने यो लेभलबाट जानेछ, होइन भने यो लेभलबाट चाहिँ जानेछ है त।
एनजिपिएल वाकमा आयो भन्नुभएको छ, बिस्तारै क्यास म्यानेज गर्नु न बजार हेरेर होइन। एसवाई प्यानल के गर्ने होला भन्नुभएको छ, प्रफिट बुकिङ। ओएमपिएल पनि प्रफिट बुकिङ। एमएचसिएल भन्नुभएको छ, एमएचसिएल हेरेर एकचोटि हामी मौलुङ हाइड्रोमा के देखिन्छ। एमएचसिएल हामी हेर्छौँ भने एमएचसिएलमा पनि बटमै छ होइन। अब यसको लकिङ के छ त्यो चाहिँ वाच गर्नु होला, बटमै छ है। एमएलबिबिएललाई अझै तल वेट गर्नु। एचएचएल बिस्तारै बढिरहेको छ होइन। एचएचएल हामी हेर्छौँ भने एचएचएलमा पनि राम्रो मुभ आएको छ, मैले अघि नै भनिहालेँ होइन। बढेको बेलामा प्रफिट बुक जसले गर्यो उसैले हो कमाउने हो होइन, जसले प्रफिट बुक गर्यो उसैले कमाउने हो। हामी यहाँनिर हेर्छौँ भने एउटा सप्लाई जोनमा गएर सप्लाई आएको छ, बिस्तारै प्रफिट छ भने अलिअलि भए पनि बुक गर्नु पऱ्यो है। आरजिसिएललाई के गर्दा सेल के गर्दा हुन्छ भन्नुभएको छ। आरजिसिएललाई अब आइतबार बजार हेरेर यसो प्रफिट बुक गरौँ न है। हेलो सर नमस्ते, मेरो 9 लाखको पोर्टफोलियोमा 14-15वटा स्टकहरू छन्, बजार 28 पुग्दै पनि हुनाले अझ घाटामा छु। हजुरले अस्तिबाट नै प्रफिट बुक गर्नु भन्नुभएको थियो तर लसमा भएकोले बेचिएन, तर अब केही बेचेर कति कम्पनी किन्दा होला, सुझाव सल्लाह दिनु न। हाल मसँग हाइड्रो ब्याङ्क, डेभलपमेन्ट र लाइफ इन्सुरेन्सका कम्पनीहरू छन् भन्नुभएको छ। अब त्यसको लागि तपाईँहरू हाम्रो प्रिमियम ग्रुपमा आउनुभयो भने तपाईँलाई एकदमै हेल्पफुल हुन्छ है। अब भिडियोमा मैले कसरी भन्नु होइन, मलाई वाट्सएपमा मेसेज गरौँ न है। यसो प्यानल 81मा बाई गरेको के गर्ने भन्नुभएको छ, टुप्पोमा लिनुभएको रहेछ, अब अलि वेट गर्नु है। एमएलबिएलको फुल एनालाइसिस भन्नुभएको छ, एमएलबिएल हेरौँ एकचोटि हामी। एमएलबिएल ठिकै छ, अब फेरि किन्ने लेभलमा आउँदैछ है, किन्ने लेभलमा आउँदैछ होइन। 360को रेन्जतिर आयो भने फेरि वाच गर्नु होला, बटममै छ, त्यस्तो खासै बढेको पनि छैन होइन, पक्कै पनि एउटा र्याली आउन सक्छ। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। भोलिको मतलब आइतबार, र हाम्रो टेक्निकल एनालाइसिस क्लास यही सन्डे आइतबारबाट एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। जो जसलाई टेक्निकल आउँदैन, मेरो भिडियो राम्रो लाग्छ भने हाम्रो टेक्निकल एनालाइसिस क्लासमा जोडिन सक्नुहुन्छ। त्यसमा तपाईँहरू प्रिमियम ग्रुपमा एक महिनाको लागि पनि तपाईँहरू जोडिन पाउनुहुनेछ होइन। योभन्दा अगाडि त्यस्तो सिस्टम थिएन भने अहिले तपाईँहरू एक महिनाको लागि तपाईँहरू फ्रीमा बस्न पाउनुहुनेछ प्रिमियम ग्रुपमा, बाइसेल ग्रुपमा। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलि बिदाको दिन पक्कै पनि फुर्सद भयो भने केही नयाँ भिडियो लिएर आउनेछु, होइन भने आइतबारको फेरि बजार हेरेर हाम्रो सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछु। आजको लागि यति नै। हस् त, नमस्ते एभ्रिवान।